नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण जनतालाई एफपिओ खुलाउने मिति, यो एफपिओमा कति किता एप्लाई गर्ने, यो एफपिओमा कतिजनालाई सेयर हातमा पर्नेछ र एफपिओ परेमा कति नाफा हुन्छ भनेर जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले भोलि फागुन 18 गतेदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गर्ने भएको छ। लघुवित्तले 1,95,77,300 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 1,95,773 किता सेयर निष्कासन गर्न लागेको हो। सो सेयरका लागि लगानीकर्ताले फागुन 21 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि चैत 3 गतेसम्म लम्बिनेछ। लघुवित्तको एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले लघुवित्तलाई इक्रा एनपी इस्युअर रेटिङ BB- प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यो एफपिओमा 10 किताका लागि मात्र आवेदन दिनुहोला, किनभने थोरै किता एफपिओ सेयर मात्र निष्कासन हुन गइरहेको छ। यो लघुवित्तको एफपिओमा 19,557 जनाले 10 किताका दरले सेयर हात पार्न सफल हुनेछन्। फागुन 15 गते अन्तिम पटक कारोबार हुँदा यस लघुवित्तको एक किता सेयरको मूल्य 1027 रुपैयाँ रहेको थियो। त्यसैले यदि हजुरलाई यस लघुवित्तको 10 किता सेयर हातमा पर्छ र बेचिहाल्नुहुन्छ भने 8,500 सजिलैसँग नाफा कमाउन सक्नुहुन्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण जनतालाई एफपिओ खुलाउने मिति, यो एफपिओमा कति किता एप्लाई गर्ने, यो एफपिओमा कतिजनालाई सेयर हातमा पर्नेछ र एफपिओ परेमा कति नाफा हुन्छ भनेर जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, भिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जो सित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाटसँगै छ पुँजी, गोजी भरी भारू भर भरेर भारतीको रोजी।